डाक्टर नरेन्द्र हमालज्यू। अब उहाँले गाईको विषयमा र गाँजाको विषयमा र सँगसँगै यो पुस्तकको विषयमा चाहिँ केन्द्रीकृत रहेर अगाडि बढिदिनु भनेर अनुरोध गर्न चाहेँ। गव्यसिद्ध डाक्टर नरेन्द्र हमाल।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गाई र गाँजा प्रेमी साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमन। गाई र गाँजा भन्ने बित्तिकै हामी पहिले यसको परिभाषाभित्र जाउँ। गाई भन्ने बित्तिकै अहिले हाम्रो समाजमा देखा पर्ने विभिन्न किसिमका होलिस्टेन, जर्सी, एचएफ जातका वर्णशङ्करलाई गाई भनिँदैन। गाई भनेको समुद्र मन्थनबाट प्रकट भएकी कामधेनु गौमाताको नस्ललाई मात्र गाई भनिन्छ। र गाँजा भन्ने बित्तिकै संसारका विभिन्न देशहरूमा गाँजा उत्पादन भइरहेको छ, तर नेपालको भूमि यस्तो भूमिमा यस्तो माटो छ जुन माटोमा उब्जिएको गाँजा संसारमा प्रसिद्ध छ। यसमा यति मेडिसिनल प्रपर्टी छ कि संसारका अरू कुनै पनि देशमा उब्जिने गाँजामा त्यो मेडिसिनल प्रपर्टी पाइएको देखिँदैन। गाईको विषयमा हाम्रो छिमेकी राष्ट्र भारतमा धेरै नै विकास भइसकेको छ। यहाँसम्म कि गभर्मेन्टले सहित यसमा पूर्ण साथ दिइसकेको छ र गाईकै विषयमा गाईबाट प्राप्त हुने जुन गव्यहरू हो त्यो पञ्चगव्य विश्वविद्यालय पनि खुलिसकेको छ। हामीहरूले पनि त्यही विश्वविद्यालयमा अध्ययन गरेको हो। अहिलेसम्म संसारमा पहिलोचोटि यो चेन्नईमा छ, महाराष्ट्रको चेन्नईमा पञ्चगव्य विश्वविद्यालय। र त्यहाँ अध्ययन गर्ने क्रममा हामीले जुन चमत्कार गौमाताको गव्यमा पायौँ, दुनियाँको कुनै पनि वस्तुमा त्यस्तो किसिमको चमत्कार पाइएन। गाउँ र स्थानीय स्तरमा धेरै नै किसिमको गव्यको प्रयोग भइरहेछ, जसले विभिन्न किसिमका पेथीहरूलाई पनि च्यालेन्ज दिइरहेछ। अस्ति भर्खरै गएको अथवा अहिले पनि फेरि आउँदैछ कोरोनाको लहर, कतिपय मान्छेले ज्यान पनि गुमाउनु भयो। वास्तवमा हामीले त्यही समयमा गव्यमाथि धेरै अनुसन्धान गऱ्यौँ र जसबाट 72 घन्टामा कोरोनालाई नेगेटिभ गर्न सकिने क्षमता रहेछ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यसमा हामीले गरेको केही पनि होइन, गौमाताको गव्यमा हामीले गाँजाको सम्मिश्रण गरेका थियौँ। गाँजाको सम्मिश्रण गर्ने बित्तिकै 3 दिन यानि कि 72 घन्टा लगातार खुवाउँदाखेरि हाम्रो शरीरमा कोरोना नेगेटिभ हुँदो रहेछ। हामीले थुप्रै मान्छेलाई करिब करिब 2-3 हजारभन्दा बढी मान्छेलाई हामीले दियौँ र उहाँहरूले स्वस्थ शरीर पाउनुभयो। यदि उहाँलाई हस्पिटल लग्या हुन्थ्यो भने पक्कै पनि उहाँ फर्केर आउनु हुँदैन थियो होला। सामान्य कुरा गव्यमा गाँजाको मिश्रण बस, यो यहाँहरूले पनि आफू पनि प्रयोग गर्न सक्नुहुन्छ। गाँजा वास्तवमा दुनियाँका बजारमा महँगो वस्तुको रूपमा बिक्री भइरहेछ, तर नेपालमा मात्रै यसलाई निषेध गरिएको छ। यो एक किसिमको यहाँ अघि हाम्रो सभापतिज्यूले पनि भन्नुभयो कि यो युएनको षड्यन्त्र हो भनेर। यो मात्र युएनको षड्यन्त्र होइन, पश्चिमी राष्ट्रको षड्यन्त्र हो। समुद्र मन्थन गर्दाखेरि 14वटा रत्नमध्ये एउटा रत्न गाई र दोस्रो रत्न थियो गाँजा। मानव शरीरको पालन पोषणको लागि गौमाताको जन्म भयो र शारीरिक स्वस्थताको लागि गाँजाको उत्पादन गरिएको थियो। यो कुनै व्यक्तिले उत्पादन गरेको होइन, यो नैसर्गिक उत्पादन हो, यो मौलिक उत्पादन हो। र यिनै दुईवटा चिजको प्रयोग गरेर हामीले कुनै पनि शारीरिक समस्यालाई हल गर्न सक्छौँ। जस्तो अहिले हाम्रो समाजमा पुरुषहरूमा देखा पर्ने 50 वर्षपछिको समस्या, प्रोस्टेटको समस्या, मेडिकल साइन्स यसमा मौन छ। लास्टमा उनीहरूले गर्ने भनेको अपरेसन मात्रै। अपरेसन भनेको चक्कुले तासेर फाल्ने काम बाहेक केही पनि हुँदैन। गौमाताको गव्यमा गाँजा र डेट्स, यसलाई खजुर भनिन्छ, 7 दिन मात्र पकाएर खानुहोस्। 40-45 ग्राम यदि प्रोस्टेट पुगेको छ भने पनि 7 दिनभन्दा बढी खानुपर्ने आवश्यकता छैन। यो प्रुभ भइसकेको कुरा हो। एकजना डाक्टर हुनुहुन्थ्यो भारतमा, एमबिबिएस डाक्टर हो उहाँ, एलोपेथी डाक्टर। उहाँले गौशालामा गएर गोबर हातमा थाप्नुहुन्थ्यो, गौमाताको गोबर भुइँमा नझरिकन हातमा थाप्ने र यसरी खानुहुन्थ्यो। उहाँले औँला, दुईवटा औँला लिएर मानव गाजरको हलुवा खाँदै हुनुहुन्छ, उहाँ त्यसरी खानुहुन्थ्यो। खाइरहनु भएको छ अहिले पनि, तर हामी डराउँछौँ। गोबर खा भन्दाखेरि हामी सिधै डराउँछौँ, हामीलाई घिन लाग्छ। तर सम्पूर्ण प्राण शक्ति त्यो गोबरमा पाउँदो रहेछ। यो कुरा आज नासाले पनि एप्रुभ गरिसकेको छ। संसारको सबैभन्दा ठुलो वैज्ञानिक सङ्गठन नासा। गोबर जब गौमाताले गोबर दिनुहुन्छ, काँचो गोबर, त्यसमा 18% अक्सिजन हुन्छ र त्यो गोबरलाई जब सुकाएर कन्डा बनाइन्छ त्यसमा 28% अक्सिजन हुन्छ र त्यो कन्डालाई जलाइसकेपछि जब अँगार बनाइन्छ त्यतिखेर यसमा 36% अक्सिजन हुन्छ र त्यो अँगारलाई पिसेर यदि पाउडर बनाउने हो भने, जसलाई हामीले मन्जुनको रूपमा प्रयोग गरेका छौँ, सम्पूर्ण ओरल केयर गर्छ त्यो मन्जनले, र त्यतिखेर यसमा 42% अक्सिजन प्राप्त हुन्छ। र त्यो पाउडरलाई पुनः जलाएर यदि हामीले राख भस्म बनायौँ भने त्यसलाई चाहिँ अग्निहोत्र हवन गरेर भस्म बनाउने गरिन्छ। त्यो भस्म बनाइसकेपछि 63% अक्सिजन प्राप्त हुन्छ, जबकि हामीलाई चाहिने अक्सिजन भनेको मात्र 21% हो। जुन अक्सिजन हामी लिन्छौँ सासद्वारा, र त्यतिखेर हामीलाई शुद्ध प्राणवायु 21% मात्रै हामीलाई प्राप्त हुन्छ, जसबाट हाम्रो शरीर चलिरहेको हुन्छ। अब भन्नुहोस्, कुन त्यस्तो चिज होला जसलाई जति प्रशोधन गर्यो त्यति नै त्यसको गुणवत्ता बढ्दै जान्छ। अहिले एलोपेथी साइन्समा त जति पनि उत्पादनहरू छन् तिनीहरूलाई जलाउने बित्तिकै तिनीहरूको मेडिकल प्रोपर्टी जिरो हुन्छ। तर गोबर यस्तो गोबर मात्र होइन, पञ्चगव्य नै पाँचवटै गव्यलाई जति प्रशोधन गरियो त्यति नै त्यसको गुणवत्ता बढ्दै जान्छ। अस्ति भर्खरै सिलिन्डर किन्ने कामहरू धेरै भए, तर कसैले पनि घरमा गौमाताको घिउबाट दियो जलाउन सक्नु भएन अथवा अग्निहोत्र भस्म खान सक्नु भएन। यसको लागि हामीले खुल्ला रूपमा टुँडिखेलमा अग्निहोत्र भस्म गर्छौँ भनेर हामीले अनुरोध गऱ्यौँ, तर उहाँहरूले अनुमति दिनु भएन। जबकि गौमाताको घिउ एक चम्चा यानि कि 10 ग्राम हामीले अग्निहोत्र हवन गर्दाखेरि त्यो एक चम्चा घिउले 16 टन प्राणवायु उत्पादन गर्छ अथवा 16 टन अक्सिजनलाई शुद्धिकरण गर्ने क्षमता त्यसमा हुन्छ। यो कुरो त क्वान्टम साइन्सले पनि एप्रुभ गरिसकेको छ। पहिले पहिले पानी पर्दैन थियो, पानी पार्नको लागि पनि अग्निहोत्र हवन गर्ने गरिन्थ्यो। अग्निहोत्र हवन गरेर आजभन्दा 3 वर्ष पहिले मात्रै भारतको महाराष्ट्रमा त्यहाँ करिब करिब 1 वर्षभन्दा बढी भइसकेको थियो पानी नपरेको, र त्यतिखेर 10 किलो घिउको हवन गरिएको थियो। ठिक 3.5 घन्टापछि त्यहाँ मान्छेले यति पानी पऱ्यो कि मान्छेले आफ्नो घर जानलाई पनि समस्या भयो, नाउ प्रयोग गर्नुपर्ने स्थिति आयो। त्यो कुरा आज पनि प्रुफ छ, हामीसँग त्यो प्रमाण पनि छ र गर्न पनि सकिन्छ।
तर अहिले नेपालमा जति पनि यज्ञहरू गरिरहेका छन्, त्यो यज्ञमा चाहिँ यहाँ चाहिँ जर्सीको घिउ पोल्ने गरिन्छ, जसले गर्दा नकारात्मक असर बढी परिरहेको छ र हाम्रो वायुमण्डल प्रदूषण भइरहेको छ। र आज जुन नारायण घिमिरेज्यूले एउटा चस्मा दिनुभयो, गाँजाको किताब लेखेर जुन चस्मा दिनुभयो, मलाई लाग्छ अब नेपालीहरूले यो चस्मा प्रयोग गरेर पक्कै पनि गाँजालाई सकारात्मक तरिकाले देख्नुहुनेछ। वास्तवमा यो हाम्रो परापूर्वकालदेखि हाम्रो समाजमा चल्दै आएको वस्तु हो र अहिले आएर यो विदेशीहरूको, विदेशी भन्नाले युरोपियनहरूको यो षड्यन्त्रको कारण हाम्रो समाजबाट हराइसकेको थियो र यो किताबको माध्यमबाट हामीले पक्कै पनि त्यो उज्यालो हामी प्राप्त गर्नेछौँ। यो पश्चिमेलीहरूको षड्यन्त्र यो त के हो भने विभिन्न किसिमका अखाद्य वस्तुहरू तयार गरेर पूर्वीय देशमा पठाउने, त्यसपछि ती वस्तुहरू हामीले प्रयोग गरिदिनुपर्ने, प्रयोग गरिदिए बापत हामीले पाउनुपर्ने अस्वस्थ शरीर, विभिन्न किसिमका नसर्ने रोगहरू, 126 किसिमका नसर्ने रोगहरू हाम्रो शरीरमा हुन्छन्। ती नसर्ने रोगहरू लाग्नुको एउटै कारण हो जीएम फुड अथवा अहिलेका विभिन्न किसिमका खाद्य वस्तुहरू जुन होटेलमा, इन्डस्ट्रीमा तयार गरिन्छ, ती वस्तुहरू खाएर नै हाम्रो शरीरमा 126 किसिमका नसर्ने रोगहरू लाग्छन् र ती रोगहरू लागिसकेपछि फेरि उनीहरूकै औषधि खाइदिनुपर्छ भने जहाँबाट पनि हाम्रो यहाँको अर्थ हामीले पश्चिमतिर पठाउनु पर्ने। यो किसिमको स्थिति आज हाम्रो समाजमा देखा परेको छ। वास्तवमा पूर्वीय दर्शनमा भन्ने हो भने गाई र गाँजा नै काफी छ मानव शरीरको लागि। मानव शरीरको लागि यति मात्रै होइन, गाईको पञ्चगव्यबाट तीनवटा सुरक्षा हामीले लिन सक्छौँ। एउटा हो धार्मिक प्रतिष्ठानहरू, पूजा हवन यज्ञलाई शुद्धिकरण गर्ने, अर्कोतिर मानव शरीरको शुद्धिकरण र अर्कोतिर हाम्रो बाली नाली वैदिक कृषिको लागि। र त्यति गर्दा पनि कारणवश, वातावरणवश, पर्यावरणवश यदि हाम्रो शरीरमा कुनै पनि किसिमको समस्या सिर्जना भयो भने हाम्रो देशमा उब्जिने करिब करिब 1285 किसिमका जडीबुटीहरू, जसमध्ये संसारमा आज जम्मा 1285 किसिमका जडीबुटीहरू उत्पादन हुन्छन्, जसमध्ये 758वटा जडीबुटी मात्र नेपालमा उत्पादन हुन्छ, जबकि नेपालको भूमिले संसारको नक्सामा 0.03% मात्र क्षेत्र ओगटेको छ। त्यसै पनि हामी समृद्ध छौँ, तर हामीलाई गरिब मनोभावना बनाइदिएको यो पश्चिमी षड्यन्त्रको कारण मात्रै हो। यसैले यदि यहाँ तपाईँ हामी सबैले यो आँखा खोल्ने हो भने हामी 10 वर्ष पनि लाग्दैन कि हामी समृद्ध हुनको लागि, मात्र गौमाताको गव्य र गाँजाको प्रयोगबाट। गाँजाको प्रयोग मात्र खानको लागि होइन, चरेसको रूपमा खानको लागि मात्रै होइन, यसका अरू प्रयोगहरू धेरै छन्। चरसको रूपमा खाने भनेको त्यो एउटा आनन्दमयको लागि मात्रै हो। यदि त्यसलाई सही तरिकाले सही मात्रामा खान सकियो भने हाम्रो दिमागलाई त्यसले आनन्द पनि दिन्छ। त्यसबाहेक अरू धेरै कुराहरू हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, जुन चरसको रूपमा होइन, अन्य रूपमा, जस्तो गाँजाको पाउडरको रूपमा हामी प्रयोग गर्न सक्छौँ, गाँजाको जुसको रूपमा प्रयोग गर्न सक्छौँ, गाँजाको बोक्रा जसबाट हामी लुगा बनिरहेको छौँ, अहिले नेपालमा पनि बनिसकेका छ गाँजाको लुगाहरू, हामीले धेरैजनालाई त्यो लुगा बाँडिसकेका छौँ। अहिले अचम्मको कुरो के रहेछ भने हतपत त्यो फाट्दै फाट्दो रहेछ। एकचोटि किनेपछि तपाईँ हाम्रो उमेरमा किन्यो भने त लाइफ टाइम त्यो लाइफ ग्यारेन्टी भने पनि भयो, 20-30 वर्ष कम्तीमा लाग्दो रहेछ। जस्तो महिलाहरूको लागि जसको कम्मर दुख्छ, जसको युट्रसको समस्या छ, जसलाई महिनावारीको समस्या छ, जसलाई प्रेसरको समस्या छ, जसको शरीरमा स्प्लिनको डिसब्यालेन्स, तातो लाग्ने, चिसो लाग्ने समस्या छ, उहाँहरूले त्यो लुगा समिज र अन्डरवेयर मात्रै लगाइदिनु भयो भने पनि कुनै हस्पिटल जानु पर्दैन। यति औषधिको कार्य गर्दो रहेछ गाँजाको लुगाले। र अर्को कुरो, गाँजाको लुगा लाउँदाखेरि एउटा के आनन्द आउँदो रहेछ भने शरीरमा कुनै क्रिम लाउनुपर्ने आवश्यकता छैन, त्यति मुलायम र कोमल बनाउँछ शरीरलाई। तर छालामा छुने गरी लगाउनुपर्छ, अब बाहिर मात्र लगाए पनि हुँदैन, भित्र गन्जीको रूपमा अथवा अन्डरवेयरको रूपमा हामीले त्यसलाई त्यसरी प्रयोग गर्नुपर्छ। महिलाहरूले समिजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, ब्राको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। धेरै नै फाइदा रहेछ। हामीलाई पनि पहिले थाहा थिएन, विगत 4-5 वर्षदेखि हामीले प्रयोग गऱ्यौँ र त्यसबाट धेरै नै शारीरिक फाइदा हामीले पायौँ। अब त्यति मात्रै होइन, हामीले लगाउने यो जुन घरमा रङ लगाउँछौँ, घर प्लास्टर गर्दाखेरि यदि हामीले गाँजाको रस त्यसमा मिसायौँ भने गाँजाको पातको रस जीवनभरि दसौँ हजार वर्षसम्म त्यो घरलाई पुनः रङरोगन गर्नुपर्ने आवश्यकता छैन। मात्र गाँजाको रस त्यो प्लास्टरमा मिसाइदिनुहोस्। र जुन गारो लगाउँछौँ, गारो लगाउँदाखेरि गाँजाको जुन काठ हुन्छ, सानसानो काठ, त्यो काठको पाउडर यदि हामीले सिमेन्टसँग मिसाउने हो अथवा माटोसँग मिसाउने हो भने दसौँ हजार वर्ष टिक्ने घर हुन्छ, जबकि सिमेन्टको घर 99 वर्ष मात्रै हो। त्यति मात्रै नभइकन गाँजा हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि एउटा बहुमूल्य वस्तु हो र यसलाई पुनः तपाईँ हामी लागेर नेपालका हरेक नेपालीहरूको स्वास्थ्य संरक्षणको लागि हामीले यो अभियान बढाउनुपर्छ र यो अभियानको लागि कहाँ कहाँ के के गर्नुपर्छ त्यसको लागि तपाईँ हामी तयार छौँ भन्ने मैले आशा लिँदै।